सुन्नु न।
ल, एकैछिनपछि सुन्छु है। अब पहिला एकैछिन हाम्रो फ्रेस दिमागमा उ गरौँ।
हुन्छ।
अहिले मैले क्वेसन सुन्न चाहिनँ के, स्टेप टू गरिहालौँ त्यसपछि। ल, स्टेप टूको लागि अब हामीले पहिला नोट्स लेख्न खोजिरहेको छौँ। ल हेरौँ है। अब स्टेप टूको लागि हामीले जुन नोट लेख्न खोजिरहेको छौँ, यसको यो नोट के हो, के स्टेप टूमा चाहिँ के गर्ने भन्ने कुरा पनि छ। स्टेप वानमा डेप्रिसिएसन त निस्किसक्यो, अब स्टेप टूमा के गर्ने हो त भन्दाखेरि यो चाहिँ पहिला नेपालीमा बुझ्नु यसलाई। यो चाहिँ अर्को वर्षको लागि है त, अर्को वर्षको बी कति, अर्को वर्षको बी कति भन्ने कुरो चाहिँ यो स्टेप टूले निकाल्छ है त। अर्को वर्ष भन्दा डेप्रिसिएसन क्यालकुलेसन गर्नु पर्यो भनेको इयर टू के, अर्को वर्ष भनेको इयर टू भनौँ, इयर टू, इयर टूको बिगिनिङ बिएडीको बी कति भन्न खोजेको है त। बी भन्नुको मतलब के हो त भन्दा हामीलाई थाहा छ बिएडी जुन छ नि ब्याड बेसिस भनेको थियौँ, त्यसमध्येको यो बी कति भनेर भन्न खोजेको अर्को वर्षको लागि। अब यसलाई इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भन्दाखेरि, यसलाई इङ्ग्लिसमा के लेख्नु पर्यो भन्दाखेरि बिगिनिङ डब्लुडिबी भने पनि भयो, ओपनिङ डब्लुडिबी भने पनि भयो। यो भनेको बी हो हाम्रो भाषामा for next year, for next year है त। यो निकाल्न खोज्दैछौँ। अब यसको फर्मुला के हो अब हेरौँ है त। स्टेप वानले के गर्यो भन्दाखेरि स्टेप वानले इयर वानको डेप्रिसिएसन क्यालकुलेट गर्यो, इयर वानको डेप्रिसिएसन क्यालकुलेट गर्यो भने स्टेप टूले के गर्न खोज्दैछ भन्दाखेरि इयर टूको बिएडी ब्याड जुन छ नि हाम्रो डेप्रिसिएसनको फर्म्याटमा, त्यो मध्ये यो बी निकाल्न खोजिरहेछ। अर्को वर्षको लागि बिगिनिङ डब्लुडिबी कति लिने त भन्ने विषयमा यही वर्ष नै हामीले काम गर्नुपर्छ। अनि स्टेप वान भनेको पिएल हो भनेर सोच्नु भने स्टेप टू भनेको चाहिँ ब्यालेन्स सिट हो भनेर सोच्नु पर्यो। ल अब अनि अर्को भाषामा अकाउन्टको भाषामा पनि मैले कुरा गरेँ, अकाउन्टको भाषामा कुरा गरेँ। पिएलमा के जान्छ? डेप्रिसिएसन जान्छ होइन, त्यही कुरो स्टेप वानले काम गर्यो, तर ट्याक्सको डेप्रिसिएसन जसलाई अलाउेबल डेप्रिसिएसन भनियो। अब अकाउन्टको भाषामा यो स्टेप टूमा चाहिँ हामीले त्यो फिक्स्ड एसेटको नि, फिक्स्ड एसेटको ब्यालेन्स सिडी निकाले जस्तै हो कि, फिक्स्ड एसेटको ब्यालेन्स सिडी निकाले जस्तै हो है त हाम्रो अकाउन्टिङको भाषामा। मैले यहाँनिर अकाउन्टको भाषामा लेखेँ। अकाउन्टको ल्याङ्ग्वेजमा हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि जस्तै हामीलाई थाहा छ नि त फिक्स्ड एसेटको लेजर बन्थ्यो अकाउन्टमा, अनि यहाँनिर के हुन्थ्यो भने फिक्स्ड एसेटको क्रेडिट साइडमा, यो क्रेडिट यो डेबिट हो भने क्रेडिट साइडमा डेप्रिसिएसन आउँथ्यो होइन, अनि यहाँनिर ओपनिङ ब्यालेन्स हुन्थ्यो। ओपनिङ ब्यालेन्स पछाडि हाम्रो यहाँनिर के हुन्थ्यो, पर्चेज अफ फिक्स एसेट हुन्थ्यो होइन, अनि यता सेल्स हुन्थ्यो होला, सेल्सभन्दा मुनि डेप्रिसिएसन हुन्थ्यो, त्योभन्दा लास्टमा चाहिँ ब्यालेन्स सिडी हुन्थ्यो नि त रहेको सम्पत्ति। अब यो डेप्रिसिएसन चाहिँ स्टेप वानले निकाल्यो भने यो सिडी चाहिँ स्टेप टूले निकाल्यो, तर हाम्रो यहाँ स्टेप वान र स्टेप टूमा चाहिँ यहाँ ट्याक्स अनुसारको हो कि एज पर ट्याक्स, यो त एज पर अकाउन्ट भयो क्यारे, यो लेजर त, यो लेजर एज पर अकाउन्ट भयो क्यारे होइन, यो लेजर फिक्स एसेटको लेजर त एज पर अकाउन्ट हो। अब हामीले चाहिँ एज पर ट्याक्स निकाल्न खोजिरहेछौँ। एज पर ट्याक्स, ट्याक्सले चाहिँ के भन्छ भन्दाखेरि यसलाई डेप्रिसिएसन नबनेर अलाउेबल डेप्रिसिएसन भन्यो भने स्टेप टूलाई चाहिँ के भन्यो त, यो स्टेप यो ब्यालेन्स सिडीलाई चाहिँ के भन्यो त, beginning WDB B for next year भन्यो। भनेको यसलाई के भन्दा पनि पाइयो भन्दाखेरि closing WDB for this year भन्न पनि पाइयो। यही भाषालाई के पनि भन्न पाइयो भन्दा क्लोजिङ भन्न पाइयो, क्लोजिङ डब्लुडिबी अर्को नेक्स्ट इयरको बिगिनिङ डब्लुडिबी भनेपछि closing WDB for current year अथवा this year, यो वर्षको क्लोजिङ डब्लुडिबी भन्न पनि पाइयो, अर्थात् अर्को वर्षको बिगिनिङ डब्लुडिबी भयो। यो दुईटा शब्द जे पनि आउन सक्यो एक्जाममा, तर यो स्टेप टू चाहिँ ओन्ली फर डेप्रिसिएसन हो है त। स्टेप वान चाहिँ बिजनेसको लागि काम लाग्छ भने यो बिजनेसको लागि स्टेप टू चाहिँदैन। यहाँ अर्को कुरा पनि एउटा रिमाइन्ड गराइहालेँ मैले, के रिमाइन्ड गराउँछु मैले भन्दाखेरि जुन यो स्टेप वान छ, यो स्टेप वान र स्टेप टू जुन छ नि डेप्रिसिएसनमा, यो स्टेप वान चाहिँ एउटा डेप्रिसिएसन च्याप्टरमा काम लाग्यो होइन, डेप्रिसिएसन च्याप्टरमा त काम लाग्यो लाग्यो, स्टेप टू पनि अब डेप्रिसिएसन च्याप्टरमा त काम लाग्यो लाग्यो। अब स्टेप वान चाहिँ डेप्रिसिएसन च्याप्टर बाहेक इन्भेस्टमेन्ट च्याप्टरमा पनि काम लाग्छ अलिअलि, अस्ति हामीले अलिअलि फिल गरिसक्यौँ, इन्भेस्टमेन्ट च्याप्टरमा पनि काम लाग्ने भयो यो। अनि अलिकति यो कहाँ पनि काम लाग्न सक्छ भन्दाखेरि नि यो अलिअलि काहीँ कतै रेसिडेन्सियल स्ट्याटसमा पनि काम लाग्न सक्छ, चाहँदाखेरि काम लाग्न सक्छ रेसिडेन्सियल स्ट्याटसमा पनि। रेसिडेन्सियल स्ट्याटसमा पनि चाहँदाखेरि क्वेसन बनाउने मान्छेले चाहँदाखेरि चाहिँ यो डेप्रिसिएसनलाई त्यहाँ पनि लिङ्क गरिदिन सक्छ। अनि विशेष त यो मेनली चाहिँ यो डेप्रिसिएसन भनेको चाहिँ कसलाई चाहिने हो त? इन्कम फ्रम बिजनेस च्याप्टरलाई त यो एउटा वर्किङ नोट नै हो है त। यसको लागि त यो च्याप्टरको लागि त यो वर्किङ नोट नै हो यो स्टेप 1 भनेको त। अब स्टेप 2 चाहिँ डेप्रिसिएसन च्याप्टरलाई मात्र काम लाग्ने हो, ओन्ली फर डेप्रिसिएसन च्याप्टर, अरू च्याप्टरमा यसको रोल छैन है त। अब इम्पोर्टेन्ट हामीलाई स्टेप 1 रहेछ भन्ने कुरो पनि बुझियो। स्टेप 2 पनि अलिकति पढिदिइहालौँ, डेप्रिसिएसन त सक्यो भन्न पाइन्छ नि त त्यति भएपछि है त। ल अगाडि जाउँ। अब स्टेप 2 को फर्मेटतिर जाउँ। ल अब फर्मेट बनाएँ मैले। फर्मेट, यो फर्मेटको लागि कोड हो CURR है त P है त। हामीलाई एउटा थाहा छ कर्ली, CURLY curly भन्ने थाहा छ नि, यहाँनिर लास्टमा चाहिँ कर्ली होइन, CURRP, CURRP, यो चाहिँ हाम्रो लागि कोड हो है त। सम्झनाको लागि फर्मेट सम्झिनलाई एउटा कोड बनायौँ हामीले CURRP। अब मैले यहाँ लेखेँ पार्टिकुलर्स र यता लेखेँ अमाउन्ट। ल हेरौँ है, पार्टिकुलर्स र अमाउन्ट। बिस्तारै बिस्तारै फर्मेटमा जाउँ। पहिला एक नम्बरमा हामीले यहाँ के राख्नु छ, CURRP को C। C भनेको चाहिँ स्टेप 1 जहाँ सकिन्छ नि स्टेप 2 त्यहाँबाट सुरु हुनुपर्छ। त्यही भएर यसलाई भनियो क्लोजिङ डेप्रिसिएसन बेसिस। विचार गर्नु, के विचार गर्नु भने स्टेप 1 सम्झिनु एकचोटि। स्टेप 1 सम्झेँ है मैले। स्टेप 1मा BAD bad थियो, BAD ब्याडको काम गर्थ्यौँ होइन, प्लस प्लस हुन्थ्यो, यो डिस्पोजललाई माइनस गरिन्थ्यो। यस पछाडि आउँथ्यो depreciation basis. Suppose depreciation basis आइदियो रे 1 लाख भने हामीले के गर्थ्यौँ त, इन्टु डेप्रिसिएसन रेट गर्थ्यौँ। सपोज ब्लक बी हो भने 25%ले मल्टिप्लाई गर्थ्यौँ र अलाउेबल डेप्रिसिएसन कति आउँथ्यो त, अलाउेबल डेप्रिसिएसन आउँथ्यो कति, 25,000। यहाँबाट के बुझिन्छ भने यो 1 लाख मध्ये 25,000 के हो त, डेप्रिसिएसन हो भन्ने बुझिन्छ। भनेपछि बाँकी रह्यो कति, भनेपछि ब्यालेन्स सिडी कति भयो त यहाँनिर भन्दाखेरि ब्यालेन्स सिडी कति भयो त, डेप्रिसिएसन बेसिसको ब्यालेन्स सिडी कति भयो त, balance CD of depreciation basis कति भयो त ल भनौँ त च्याटमा। 1 लाख मध्ये 25,000 डेप्रिसिएसन भनेपछि कति ब्यालेन्स सिडी भयो त? तर यो फाइनल ब्यालेन्स सिडी होइन, डेप्रिसिएसन बेसिसको मात्रै ब्यालेन्स सिडी हो। कति भयो ल भनौँ त, गेस गरौँ। 1 लाख मध्ये 25,000 डेप्रिसिएसनमा गयो भनेपछि कति रह्यो त, सामान्य छ 75,000 रह्यो हो। यो 75,000बाट यात्रा सुरु गर्नु पर्यो, त्यसलाई भनिन्छ closing depreciation basis. Closing depreciation basis भनेको हामी आफैले क्यालकुलेट गर्नुपर्छ, यो क्यालकुलेट गर्ने कुरो हो। र कसरी क्यालकुलेट हुन्छ त क्लोजिङ डेप्रिसिएसन बेसिस भन्दा म यता फर्मुला पनि लेखिदिन्छु त साइडमा, अमाउन्ट भन्दा यता फर्मुला है त, पार्टिकुलर्स र अमाउन्ट छँदैछ, यता फर्मुला चाहिँ यता छुट्टै राखिदिनु। ल फर्मुला के रहेछ यसको भन्दाखेरि सिम्पल डेप्रिसिएसन बेसिस, डेप्रिसिएसन बेसिसबाट के घटाइदिने, अलाउेबल डेप्रिसिएसन घटाइदिने, सकिहाल्यो। डेप्रिसिएसन बेसिसबाट अलाउेबल डेप्रिसिएसन स्टेप 1 को हेर्दै घटाइदिने, क्यालकुलेट गर्न सकिहालिन्छ। अब यसपछि सी पछाडि यु आयो। अब यु भनेको के हो हेरौँ है, यु भनेको के हो? एउटा कुरा विचार गर्नु, यो दुईटा काम गर्दा, सुरुको दुईटा काम गर्दा स्टेप पनि 2, अनि पहिलो दुईटा काम गर्दा है त, सुरुको दुईटा काम भनेको सी र यु को काम गर्दा है त, CURRP मध्ये CU को काम गर्दा, CU को काम गर्दा चाहिँ के गर्ने भन्दा CU को काम गर्दा स्टेप 1 हेर्ने हो, स्टेप 1 हेर्ने। यहाँनिर CU को काम गर्दा स्टेप 1 हेर्नुपर्छ भने यो RRP को काम गर्दा फेरि पुनः क्वेसन हेर्नुपर्छ। यिनीहरूको लागि इन्फर्मेसन क्वेसनमा हुनेवाला छ। CU को काम गर्दा स्टेप 1 हेर्ने भनियो। अब यु भनेको के होला ल भनौँ त, मैले हिन्ट दिइसकेँ, स्टेप 1 हेर्ने भनेर मैले भनेपछि अब यति हिन्ट दिइसकेँ। हिजोको क्लासमा मैले यसको बारेमा थोरै चर्चा गरेको थिएँ। यु भनेको के होला?
अनएब्जर्ब।
ल उसले एन्सर सही दियो। यो भनेको अनएब्जर्ब्ड हो, अनएब्जर्ब्ड एडिसन।
ल, यसको बारेमा हिजो मैले अलि बढी नै है त, त्यो एक्जामलाई त होइन कि तर कन्सेप्टको लागि चाहिँ मैले अलिक बढी नै एक्सप्लेन पनि गरिदिएको थिएँ। र मैले के भनेको थिएँ हिजो क्लासमा भन्दाखेरि जुन कुरोले पिएलमा बास पाउँदैन आफ्नो घरमा त्यो ब्यालेन्स सिटमा जान्छ। र स्टेप 2 भनेको त ब्यालेन्स सिट हो नि त। स्टेप 2 भनेको ब्यालेन्स सिटको आइटम हो, किनकि यो भनेको ब्यालेन्स सिडी, फिक्स्ड एसेटको ब्यालेन्स सिडी निकालेको जस्तै हो हामीले है त। त्यसले गर्दाखेरि त्यो अनएब्जर्ब चाहिँ यहाँ जाने भयो। ल, अनएब्जर्ब एडिसन यहाँ जान्छ। अनएब्जर्ब एडिसनको फर्मुला के होला, यो पनि क्यालकुलेट गर्ने हो। यद्यपि यो फर्मुला घोक्नै पर्दैन यो दुईटालाई, त्यही पनि घोक्न मन लाग्यो भने फर्मुला घोक्नु। हिजो हामीले अनएब्जर्ब निकालिसकेका थियौँ नि। अनएब्जर्बको फर्मुला के हुन्छ भने पर्चेज कस्ट है त, पर्चेज कस्ट मध्ये कति एब्जर्ब भयो त, एब्जर्ब भएको कति त, पर्चेज कस्ट माइनस एब्जर्ब है त, एब्जर्ब अमाउन्ट। ल, एब्जर्ब अमाउन्ट भनेको बिएडी को ए हो, बिएडी को ए हो। पर्चेज कस्ट कहाँ हुन्छ? यो ए भनेको स्टेप 1 मा हुन्छ, स्टेप 1 मा हेर्ने हो। पर्चेज कस्ट कहाँ हुन्छ भन्दा क्वेसनमा हुन्छ, क्वेसनमा हुन्छ, त्यसलाई फेरि हामीले स्टेप 1 मा लेखिसकेका हुन्छौँ, त्यही भएर यो पनि स्टेप 1 मा हेर्ने हो। स्टेप 1 मा हेरेर ठुलो रकम माइनस सानो रकम गरे पनि हुन्छ, सक्यो। अहिले हिसाबमा राम्रोसँग हेरौँला। अब सियु पछाडि अब पालो आयो आरको। यो आर भनेको के हो हेरौँ है। यो आर भनेको के हो? यो आर भनेको चाहिँ रिपेयर हो, are for repair. तर ध्यान दिनु, रिपेयरमा पनि के हुन्छ भने जस्तै रिपेयर खर्च हेरौँ है, रिपेयर खर्च सपोज पुरानो बाइक किने अनि धेरै रिपेयर गरेँ, पुरानो बाइक किनेर मैले के गरेँ, धेरै रिपेयर गर्न पर्यो अरे भने जस्तै भनौँ न, मसँग प्लेनको कुरा गरौँ ल, प्लेन एउटा मसँग प्लेन छ 1 करोडको, 1 करोड डेप्रिसिएसन बेसिस भएको एउटा प्लेन छ र 1 करोड भ्यालु भएको एउटा प्लेन छ। अनि ट्याक्सले के भन्छ भने तपाईँको रिपेयर कस्ट भनेको चाहिँ तपाईँले बढी गर्न पाउनुहुन्न, 7% सम्म हुनुपर्छ भन्छ। तपाईँको सम्पत्तिको भ्यालु जति हो त्यसको 7% सम्म मात्र तपाईँको रिपेयर कस्ट हुनुपर्छ भन्छ। भनेको कतिसम्म हुनु पर्यो त भन्दाखेरि 7 लाखसम्म चाहिँ मैले रिपेयरको रूपमा यसलाई स्वीकार्छु भनेर भन्छ। अब विचार गर्नु, जस्तै हामीसँग रहेछ प्लेन होइन बसमा जाऊँ ल, बस रहेछ हामीसँग, एउटा बस रहेछ हामीसँग कतिको भन्दा 1 करोडको महँगो बस रहेछ। अनि हामीले यो बसमा रिपेयर गरेछौँ कति भन्दाखेरि 10 लाख रुपियाँको रिपेयर एक्सपेन्सेस गरेछौँ। अब ट्याक्सले कति मात्र अलाउ गर्छ? अलाउड रिपेयर भनेको कति मात्र हो त भन्दाखेरि अलाउड भनेको म्याक्सिमम कति? 7% भनेको 1 करोडको 7% भनेको त 7 लाख हो, तर हामीले 10 लाख गरेका छौँ भनेपछि अलाउड 7 लाख मात्र भयो, जम्मा 7%। अनि ट्याक्सले के भन्छ भने यो चाहिँ मैले मेरो ट्याक्सको पिएलमा जान दिन्छु। अकाउन्टको पिएलमा तपाईँ 10 लाख राख्नुहोस्, पिएल त दुईटा बन्छ, अकाउन्टको पिएलमा तपाईँले 10 लाख राख्नुहोस्, खर्च मलाई समस्या भएन। तर ट्याक्सको पनि त तपाईँले पिएल बनाउनुपर्छ, पिएल त दुईटा बनाउनुपर्छ तपाईँले होइन। ट्याक्सको पिएल अनुसार तपाईँले ट्याक्स तिर्ने हो भनेपछि ट्याक्सको पिएलमा चाहिँ रिपेयर कति मात्र जाने हो? 7 लाख मात्र जाने हो। यो फरक पर्ने भयो। बाँकी सबै कुरा हामीले एज पर अकाउन्ट गर्छौँ। जुन त्यो नेट प्रोफिट, जुन त्यो ट्याक्स एक्सपेन्सेस क्यालकुलेट गर्नुपर्छ नि, यो ट्याक्स एक्सपेन्सेसको लागि चाहिँ वर्किङ नोट नम्बर 1 मा के बनाउँछौँ? वर्किङ नोट नम्बर 1 मा ट्याक्सको पिएल बनाउँछौँ। अनि ट्याक्सको पिएलले जुन नेट प्रोफिट बिफोर ट्याक्स दिन्छ त्यसको 25% मात्र हामीले त्यसको 25% ट्याक्स एक्सपेन्स भनेर यहाँ राख्ने हो। अरू बाँकी कुरा सबै एज पर अकाउन्ट हो, तर ट्याक्स एक्सपेन्स, यो ट्याक्स खर्च कति हुन्छ भनेर निर्धारण गर्नको लागि वर्किङ नोट नम्बर 1 मा ट्याक्सको पिएल बनाइन्छ र त्यो ट्याक्सको पिएल बनाउने क्रममा चाहिँ रिपेयर एक्सपेन्सेस कति राख्ने हो त? 7 लाख राख्नुपर्ने हुन्छ यो एक्जाम्पलमा। अब ट्याक्सले के भन्छ भने ठिक छ, मैले अलाउड गरेको 7 लाख भयो, जुन अनअलाउड छ, जुन यो अनअलाउड छ, यो अनअलाउड, यो त ब्लक सी हो, भेहिकल ब्लक भयो, बस भनेको त सी ब्लक भयो। जुन अनअलाउड रिपेयर भयो नि 3 लाख, त्यो 10 लाख मध्ये त मैले 7 लाख चाहिँ पिएलमा छिर्न दिएँ। अब यो जुन 3 लाख मैले पिएलमा छिर्न दिइनँ त्यसलाई चाहिँ मैले ब्यालेन्स सिटमा छिर्न त दिन्छु मजाले भन्छ। अब ब्यालेन्स सिट भनेको फिक्स एसेटको ब्यालेन्स सिडी भनेको त स्टेप 2 हो, डेप्रिसिएसनको स्टेप 2 मा यो जान्छ। अब डेप्रिसिएसनको स्टेप 2 मा के जान्छ? अलाउड होइन, अनअलाउड चाहिँ जान्छ। अलाउड चाहिँ कहाँ जान्छ? पिएलमा। त्यो पिएल हाम्रो इन्कम फ्रम बिजनेसमा पढ्छौँ हामीले। इन्कम फ्रम बिजनेस च्याप्टरमा चाहिँ हामीले के पढ्नेवाला छौँ भन्दाखेरि इन्कम फ्रम बिजनेस पढ्दाखेरि चाहिँ हामीले इन्कम फ्रम बिजनेसमा त हामीले त नेट ट्याक्सै निकाल्नुपर्छ।
नेट प्रोफिट बिफोर ट्याक्स निकाल्नुपर्छ क्यारे होइन, नेट प्रोफिट बिफोर ट्याक्स निकाल्नुपर्छ। हो, यो नेट प्रोफिट बिफोर ट्याक्स निकाल्ने बेलामा यो अलाउड त त्यहाँ छिर्छ है त, इन्कम फ्रम बिजनेसमा हामीले जुन ट्याक्सको पिएल बनाउँछौँ त्यहाँ छिर्छ। अब यो अनअलाउड कहाँ जाने भयो त भन्दा हामीले स्टेप 2 जुन बनाइरहेको छौँ यो त ब्यालेन्स सिट हो, त्यहाँ जान्छ। त्यही भएर यो आर भनेको के हो त, are for repair हो, तर रिपेयरमा पनि अलाउड रिपेयर होइन, अलाउड रिपेयर त ट्याक्सको पिएलमा जान्छ। यो त हामीले के बनाउँदैछौँ, यो त हामीले ट्याक्सको एउटा ब्यालेन्स सिट बनाउँदैछौँ नि त, फिक्स एसेटको लेजर बनाउँदैछौँ कि फिक्स एसेटको ब्यालेन्स सिडी निकाल्दैछौँ ब्लक वाइज। यो ब्लक वाइज हुन्छ है, यहाँ मैले अमाउन्ट मात्र लेखेँ नि, यहाँ कुन ब्लक हो ब्लक वाइज लेख्ने हो है, ब्लक डट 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 यहाँ पाँचैवटा ब्लकको लागि भन्छ, मैले अहिले यहाँ एउटा मात्र ब्लकको लेखेँ है, ब्लक डट डट डट। अब रिपेयर पनि कुन ब्लकमा राख्ने भन्दाखेरि सम्बन्धित ब्लकमा राख्ने हो। जस्तै यो केसमा यो अनअलाउड रिपेयर जुन 3 लाख छ यो कहाँ जाने भयो त भन्दाखेरि यो जाने भयो ब्लक कतिमा, ब्लक सीमा जाने भयो कि, यता आफ्नो आफ्नो ब्लकमा राख्ने हो। अहिले क्वेसनमा हेरौँला, यहाँ मैले लेखेँ अनअलाउड रिपेयर। ल, अनि यहाँनिर मैले लेखेँ अनअलाउड रिपेयरको काम केमा गर्नुपर्छ भन्दा जहिले पनि वर्किङ नोट नम्बर 1 मा गर्नु पर्यो है त। यहाँनिर मैले लेखेँ यो वर्किङ नोटमा क्यालकुलेट गर्ने कुरो हो। वर्किङ नोट नम्बर 1 मा अब बनाउन थालेँ, तिनवटा भयो। अब 4 5 मा त दुई लाइनमा त यो काम सकिहाल्छ, त्यही अनुसार तल वर्किङ नोट नम्बर 1 बनाउनु। वर्किङ नोट्समा एक नम्बरमा के निकाल्न पर्यो भन्दा क्यालकुलेसन अफ अलाउड होइन अनअलाउड, किनभने जसले बास पाउँदैन रिपेयर मध्ये जति रिपेयरले बास पाएन नि पिएलमा त्यो चाहिँ ब्यालेन्स सिटमा जाने हो नि त, त्यही भएर क्यालकुलेसन अफ अनअलाउड रिपेयर। अब गर्ने के भन्दाखेरि यहाँ सिम्पल यहाँ पनि पार्टिकुलर्स लेख्ने, यहाँ पनि पार्टिकुलर्स लेख्ने, अनि त्यस पछाडि तपाईँको यतापट्टि हामीसँग कतिवटा ब्लक हुन्छ, A B C D, E भनेको त इन्ट्यान्जिबल हो, त्यसको हुँदैन है, एबिसिडी मात्र लेखेँ। अब गर्ने के भन्दाखेरि नि पहिला एक्चुअल रिपेयर एक्सपेन्सेस राख्ने। एक्चुअल रिपेयर कहाँ हुन्छ भन्दा जहिले पनि यो क्वेसनमा दिएको हुन्छ, क्वेसनमा गिभन हुन्छ है, यो गिभन हुन्छ, यो रकम यहाँनिर राख्ने। ल, एक्चुअल रिपेयर क्वेसनमा हुन्छ, त्यो क्वेसनमा हेरेर राख्ने हो, सक्यो। यहाँ केही गर्नु पर्यो त परेन। अनि अब अर्को चाहिँ म्याक्सिमम लिमिट। अब यसको लागि लिमिट कति हो, म्याक्सिमम लिमिट भनेको कति भन्दाखेरि 7% अफ भ्यालु, एसेटको भ्यालु। एसेटको भ्यालु भनेको डेप्रिसिएसन बेसिस हेरिन्छ। डेप्रिसिएसन बेसिस कहाँ हुन्छ, स्टेप 1 मा हुन्छ है त। यसरी हामीले यो पनि क्यालकुलेट गरिन्छ, 7% अफ डेप्रिसिएसन बेसिस हो है। अब जुन ब्लकको काम गर्दैछौँ त्यो ब्लकको डेप्रिसिएसन बेसिस लिने हो, ध्यान दिनु है। यो ए को काम गर्दा जस्तै बी को काम गर्दाखेरि, जस्तै यो यसको काम गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि 7% अफ के गर्नु पर्यो, अफ ब्लक बीज, ब्लक बी को डेप्रिसिएसन बेसिसलाई हेर्नु पर्यो है। यो चाहिँ ध्यान दिनु, आफ्नो ब्लकको डेप्रिसिएसन बेसिसलाई हेर्ने हो, सिम्पल। अब हेरौँ अझै अगाडि, अब हेरौँ है त। अब अलाउड रिपेयर आउँछ। यो दुईटालाई कम्पेयर गरेपछि के आउँछ त, सानोलाई छानो गरेपछि जहिले पनि अलाउड आउँछ। अलाउड जहिले पनि के ट्याक्समा जहिले पनि अलाउडको फर्मुला के हो भन्दा जहिले पनि अलाउडको फर्मुला जहिले पनि के हो भने दुईटा थ्योरम हेर्नु है, दुईटा स्लोगन हेर्नु, दुईटा स्लोगन लेखिदिइहाल्छु। स्लोगन एक्जाममा त यो त्यति साह्रो आएको मैले देखाएको छैन, तै पनि स्लोगनमा अलाउडको काम गर्दा जहिले पनि के यो मात्र होइन, रिपेयर मात्र होइन, जहाँ पनि अलाउडको काम गर्दा अलाउड खर्चको कुरा गर्दैछौँ भने जहिले पनि सानोलाई छानो गर्ने हो, लोवर हो नि त, जहिले पनि सानोलाई छानो गर्ने हो, जहिले पनि सानोलाई छानो सक्यो। अनि अनअलाउडको काम गर्दा नि के सम्झिनु भने मेरो नाम सम्झिनु। अनअलाउडको काम गर्दा जहिले पनि डबल ए भनेर सम्झिनु। डबल ए, डबल ए भनेको के हो म अब यहाँ बुझाउँछु। जस्तै माथिका दुईटा मध्ये जुन लोवर छ त्यो चाहिँ के हो त, सानोलाई छानो। यो दुईटा मध्ये जुन सानो छ त्यो छानो, त्यो हुन्छ अलाउड रिपेयर, त्यो हुन्छ अलाउड रिपेयर आउँछ यसरी। अनि अनअलाउड कसरी निकाल्ने भन्दा डबल ए भनेको छु मैले। अनअलाउड रिपेयरको फर्मुला के हुन्छ जहिले पनि डबल ए है त। डबल ए भनेको A minus A, double A भनेको ए माइनस ए त। डबल ए भनेको के रहेछ त, यही ए माइनस एलाई मैले के भने त ऊ त्यो डबल ए भने है त। यो ए माइनस एमा सुरुको ए भनेको के हो भन्दा माथि हेर्नु दुईटा ए कहाँ देखिन्छ, यहाँ एउटा ए छ, यहाँ अर्को ए छ, सक्यो। भनेको सुरुको ए भनेको के रहेछ त, एक्चुअल।
अनि है त पछाडिको ए भनेको के रहेछ? अलाउड। त्यही त हो, एक्चुअलबाट अलाउड घटाउने हो है, यहाँनिर नझुक्किनु। एक्चुअल रिपेयर कति थियो? वास्तविक रिपेयर, मैले रिपेयर खर्च गरेको थिएँ 10 लाख, तर 7 लाख मात्र अलाउड भयो भनेपछि 3 लाख सोझै के भयो त? अनअलाउड भयो, त्यो भन्नु खोजिएको हो। अब त्यो फर्मुला पनि लेखियो। यो यस्तो दुःख गरेर हामीले के गरिन्छ? रिपेयरको काम गरिन्छ। र यो रिपेयर चाहिँ के पनि हो भन्दाखेरि यो रिपेयरको जुन फर्मेट छ नि, यो एउटा working note for business chapter पनि हो है। Working note for income from business, income from बिजनेसको लागि यो एउटा वर्किङ नोट पनि हो। यद्यपि इन्कम फ्रम बिजनेसमा हामीलाई अलाउडसम्म मतलब छ, अनअलाउड मतलब छैन। हामीले इन्कम फ्रम बिजनेसमा चाहिँ यहाँ अलाउडसम्म मात्र काम गर्छौँ, अनअलाउडको काम गर्दैनौँ। डेप्रिसिएसनमा फुल फेज काम गर्ने भयौँ होइन, तर इन्कम फ्रम बिजनेसमा त्यो फुल फेज गर्दैनौँ। जे होस्, रिपेयरको फुल फेज वर्किङ नोट यही हो। यो अलाउड रिपेयर कहाँ जान्छ भन्दा ट्याक्सको पिएलमा जान्छ। अनअलाउड रिपेयर कहाँ जान्छ त? ट्याक्सको ब्यालेन्स सिटमा जान्छ। ट्याक्सको ब्यालेन्स सिट भनेको डेप्रिसिएसनको स्टेप 2 हो, किनभने ट्याक्समा फिक्स एसेटको लागि च्याप्टर भनेको त्यही डेप्रिसिएसन हो। फिक्स्ड एसेटको ब्यालेन्स सिडीमा यो जाने भयो। जस्तै यो रकम कहाँ जान्छ? यो रकम ब्लक एमा जान्छ है। यो अनअलाउड भनेको ब्लक एमा जाने भयो यहाँ है त। यहाँ पनि हाम्रो ब्लक वाइज बनाइन्छ नि त, 5 4वटा ब्लक हुन्छ नि त। मैले यहाँ फर्मुलाहरू लेख्ने मात्रै यहाँ यसो गरेँ, यो ब्लक वाइज बनाइन्छ, 4वटा एबिसिडी भनेर लेखिन्छ अनि आफ्नो रकम जाने हो है त। यो आफ्नो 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 आफ्नो, यहाँ पनि आफ्नो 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 भएर जाने हो। त्यो अहिले क्वेसनमा हामी हेर्छौँ। अब अनअलाउड रिपेयर पछाडि पहिलो क्वेसनबाट यो सबै कुरा क्लियर हुन्छ, चिन्ता नगर्नु। अब अर्को आरमा जाउँ। अब अर्को आर र अर्को पी एकदमै मजा लाग्दो छ। यो आर बुझ्यो भने तलको पी आफै बुझिन्छ है। यो आर भनेको के हो भन्दा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो, आरएनडी हो है। आरएनडी, आरएनडीको फुल फर्म के हो भन्दा research and development, research and development cost. R&D भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो। यसलाई सर्ट फर्ममै आरएनडी मात्र लेख्न पनि पाइन्छ। अब यो त ब्यालेन्स सिट हो, यहाँ त अलाउड होइन, यहाँ त अनअलाउड जान्छ जहिले पनि, यहाँ त जहिले पनि अनअलाउड जान्छ। यसको लागि वर्किङ नोट नम्बर कतिमा गर्नु पर्यो? अब काम वर्किङ नोट नम्बर 2 मा गर्नु पर्यो। ल हेरौँ, अब एउटा कुरा ध्यान दिनु, के ध्यान दिनु भन्दा जस्तै बिल्डिङको रिपेयर हुन्छ कि हुन्न? हुन्छ, रिपेयर बिल्डिङको पनि गरिन्छ। बिल्डिङको रिपेयर हो भने, बिल्डिङको रिपेयरको कुरा हुँदैछ भने त्यो रिपेयर त जुन पनि ब्लकको हुन्छ नि त, बिल्डिङको पनि हुन्छ, फर्निचरको पनि हुन्छ, भेहिकलको पनि हुन्छ होइन, अनि त्यस पछाडि ब्लक डीमा पर्ने मेसिनको पनि हुन्छ। त्यही भएर रिपेयरको काम गर्दा ब्लक एबिसिडी भयो। तर ध्यान दिनु, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको कुन ब्लकको हो? बिल्डिङको हामीले रिसर्च एन्ड डेभलपमेन्ट गरे होइन है त, ब्लक बीको फर्निचरको रिसर्च गरे पनि होइन, भेहिकलको रिसर्च गरे पनि होइन होइन त, प्लान्ट एन्ड मेसिनरीको रिसर्च गरे पनि होइन। त्यसो भए यो अनअलाउडलाई कुन ब्लकमा हाल्ने भन्ने कुरा आयो कि। यो रिपेयर चाहिँ ध्यान दिनु, आफ्नो ब्लकमा हाल्ने हो, यो चाहिँ आफ्नो ब्लकमा हाल्ने हो। अहिले क्वेसनले क्लियर गर्छ, आफ्नो ब्लकमा राख्ने हो है त, किनभने रिपेयर त ब्लक वाइज हुन्छ है त। कुन ब्लकको रिपेयर हामीलाई थाहा हुन्छ नि त, मतलब बिल्डिङको रिपेयर हो भने हामीले एमा हालिदिने है त, यो भन्न खोजेको हो। तर रिसर्च एन्ड डेभलपमेन्ट भनेको त्यो त अनुसन्धान गरे हो, रिसर्च कस्ट हो। रिसर्च भनेको त अर्कै बिजनेसको रिसर्च हुन्छ, यो त not related to fix asset हो नि त। यो दुईटा कुरा है। अर्को पिसिसी लास्टमा आउने जुन पी छ, यो पी भनेको पनि के हो भने, यो पी भनेको चाहिँ अनअलाउड के हो त? Pollution control cost, unallowed pollution control cost, PCC। पिसिसीको full form हो pollution control cost, pollution control cost. Pollution control cost भनेको पनि यस्तो खर्च हो, हामीले यस्तो सेक्टरमा खर्च गऱ्यौँ जसले पल्युसनलाई कन्ट्रोल गर्नेवाला छ। जुन पल्युसन हुन पनि सक्यो, नोइज पल्युसन हुन पनि सक्यो, एयर पल्युसन हुन पनि सक्यो होइन, जुन पल्युसन हुन पनि सक्यो कि जो पल्युसन कन्ट्रोल गर्नको लागि हामीले केही खर्च गऱ्यौँ हाम्रो तर्फबाट देशको लागि भने त्यसलाई पल्युसन कन्ट्रोल कस्ट भनिन्छ। अब पल्युसन कन्ट्रोल कस्ट पनि त ब्लकसँग रिलेटेड होइन नि त। भनेको यो दुईटा, यो आरएनडी र पिसिसी त, यो दुईटा आरएनडी र पिसिसी ध्यान दिनु, यो आरएनडी र PCC is expense not related to any block, कुनै ब्लकसँग रिलेटेड होइन नि त यो त। त्यसो भए यसलाई कुन ब्लकमा राख्ने त भन्दाखेरि अब प्रश्न आयो, यसको काम गर्दाखेरि कुन ब्लकमा राख्ने भन्दाखेरि Therefore D for dustbin, D for dustbin भनेको के हो त? डी फर डस्टबिन अर्थात् ब्लक डीमा राख्ने, ब्लक डीमा राख्ने। यिनीहरूको काम ब्लक डीमा मात्र हुन्छ, अरू ब्लकमा हुँदैन। अब कसरी काम गर्ने भन्ने विषयमा वर्किङ नोट नम्बर 2 र वर्किङ नोट नम्बर 3 मा कुरा गरौँला। एउटै फर्मुला छ, यो पनि क्यालकुलेट गरिन्छ। यो चाहिँ कहाँ मात्र जान्छ? ब्लक डीमा मात्रै जान्छ, अरू ब्लकमा जाँदैन। यी दुईटै रकम ब्लक डीमा मात्र जान्छन् है त, यो सम्झिनु पर्यो। अब यो सबैलाई जोडेपछि आउँछ हाम्रो चाहिएको कुरो beginning WDV for next year, अर्को वर्षको लागि बी आयो। अथवा यसलाई के पनि भन्न पाइयो, अथवा क्लोजिङ डब्लुडिभी भन्न पनि पाइयो। यो वर्षको closing WDV, closing WDV of this year, यो वर्षको क्लोजिङ डब्लुडिभी भन्न पनि पाइयो। माथिको सबैलाई जोड्ने हो, सकियो। ल, अब यही कुरालाई वर्किङ नोटमा हेरौँ है त। अब त्यो दुईटाको फर्मुला, रिपेयरको फर्मुला जस्तै आरएनडी र पिसिसीको फर्मुला के हुन्छ हेरौँ। ल, अब 1 पछाडि 2मा गएँ म, वर्किङ नोट नम्बर 2मा हेरौँ है। अब यो अनअलाउड रिपेयर भन्दा पनि यसलाई हामीले क्यालकुलेसन अफ अनअलाउड रिपेयर भनेर लेख्यो। ल ठिकै छ, मैले यहाँ फर पिसिसी लेखेँ है, फर पिसिसी, पहिला आरएनडीको काम गरौँ, फर आरएनडी लेखेँ। ल, अब आरएनडीको काम गर्दाखेरि पनि हाम्रो के हुन्छ, यहाँ पार्टिकुलर्स हुन्छ। आरएनडीको काम गर्दाखेरि हामीले कुन ब्लकमा मात्र काम गरिन्छ, यहाँ ब्लक डी मात्र लेख्नु पर्यो, ब्लक डी है त, ब्लक डीमा काम गर्ने हो नि त यसको, नट अरू ब्लक है, ब्लक डी। अब पार्टिकुलर्समा यहाँ पनि त्यही हो, एक्चुअल आरएनडी कस्ट, यो क्वेसनमा हुन्छ, गिभन हुन्छ, त्यो लेख्ने, क्वेसनमा गिभन हुन्छ, गिभन इन क्वेसन सकिहाल्यो। क्वेसनमा दिएको छैन भने यसको काम गर्नु परेन। अब यसको लागि म्याक्सिमम लिमिट कति त? म्याक्सिमम लिमिट कति भन्दाखेरि फर्मुला छ 50% अफ एटिआई। एटिआई भनेको के हो? अब यहाँ नयाँ कुरा आयो है त। वेयर एटिआई भनेको यो राम्रोसँग बिजनेस च्याप्टरमा पढिन्छ, यसको नाम हो एडजस्टेड ट्याक्सेबल इन्कम। अब यो डेप्रिसिएसन च्याप्टरको हकमा यो क्वेसनमै दिएको हुन्छ, एडजस्टेड ट्याक्सेबल इन्कम हो, यो पनि क्वेसनमा गिभन हुन्छ, यो पनि गिभन इन क्वेसन। अब एटिआईको 50% राख्नु पर्यो अनि यो क्यालकुलेट गर्न पर्यो, यो क्यालकुलेट गर्न पर्यो हामी आफै, एटिआई क्वेसनमा दिएकै हुन्छ। ल, अब एडजस्टेड ट्याक्सेबल इन्कम क्वेसनमा दिएकै हुन्छ। अब हेरौँ है त, अब यस पछाडि सानोलाई छानो गर्ने है त, सानोलाई छानो गरेपछि, सानोलाई छानो गरेर दुईटा रकम मध्ये जुन सानो छ त्यसलाई छानो गरेपछि के आउँछ? अलाउड आउँछ। के अलाउड? अलाउड आरएनडी आउँछ, सकिहाल्यो। अनि अनअलाउड कसरी आउँछ? जहिले पनि डबल ए। अनअलाउड आरएनडी कसरी आउँछ? डबल ए, ए माइनस अर्को ए, दुईटा ए भनेको यहाँ एक्चुअल छ ए, यहाँ अलाउड छ, यो दुईटालाई घटाएपछि अनअलाउड आउँछ। ल, मैले यहाँनिर लेखेँ डबल ए है त, डबल ए सक्यो। पी फर पिसिसी। सर म क्लासमा छु, म पछि फोन गरेँ है, मलाई ब्याङ्कबाट अहिले अपडेट आइसकेको छैन, भोलिसम्मको मैले समय मागेको छु है सरसँग। For PCC same as RND है त, सेम एज आरएनडी सक्यो, यसलाई केही गर्नै पर्दैन, फर्मेटै माथिकै हो, सेम एज आरएनडी। जस्ट के गर्नु भने आरएनडीलाई केले रिप्लेस गर्नु, माथिकै फर्मेटमा आरएनडीको ठाउँमा के रिप्लेस गरेर त्यसलाई पिसिसी लेखेपछि यसको फर्मेट बन्यो, सक्यो। भन्नुको मतलब यदि पिसिसीको काम गर्नु छ भने यहाँ फर पिसिसी लेख्छु, यहाँ एक्चुअल आरएनडीको ठाउँमा एक्चुअल पिसिसी लेख्छु जुन क्वेसनमा गिभन हुन्छ। अनि म्याक्सिमम लिमिट यहाँ यही हो, यहाँ 50% अफ एटिआई नै हो। अनि अलाउड आरएनडीको ठाउँमा अलाउड पिसिसी लेखिदिन्छु, सानोलाई थाहा हुन्छ, अनअलाउड आरएनडीको ठाउँमा अनअलाउड पिसिसी लेख्छु, सेम फर्मुला हो, त्यही भएर दुःख गर्नु परेन, सकियो। ल अब हेरौँ है त, फर्मेट सकियो, यहाँसम्म लेख्नु। अब एउटा एमइएन वानबाट बाँकी कुरा बुझौँ। एउटा क्वेसन गरेपछि सबै कुरा त्यो क्वेसनले बनाइहाल्छ, सबै कुरा अहिलेसम्मको छलफललाई एक्सपर्ट बनाइदिन्छ। ल अगाडि जाउँ। प्रोभिजन फर डेप्रिसिएसन 87, पेज नम्बर 87 मा रहेछ मेरो बुकमा। ल है त, अब एउटा क्वेसन गरौँ, त्यो क्वेसनले पर्फेक्ट बनाउँछ, मैले भनि नै हालेँ। ल मास्टर क्वेसन MEN 2 मा म गराउँछु, अहिले म बेसिक क्वेसन गराएँ है, MEN 1। ल हेरौँ है त। ल क्वेसन लेखौँ, MEN 1 र MEN 2 गरौँला। पहिला MEN 1 लेखेँ है त, लेखौँ। अ ओहो ल ठिक छ। A company provided the following particulars of fixed asset under block कति, under block D है त। अब ध्यान दिनु है, ब्लक D को कुरा हुँदैछ है, ब्लक D को कुरा हुँदैछ। ल अब हेरौँ, beginning WDV of fixed assets rupees 50 lakh. अनि purchase during the year, purchase during the year same block भनेको यो तलका पर्चेज गरिएको चाहिँ ब्लक D कै पर्चेज हो है भनेको छ। हामीले काम गर्दै गरेको होला। अन मार्ग भनियो, अन मार्ग, मार्गमा रुपिस 2 लाख रे, 20 लाख रे। अनि अन वैशाख, अन वैशाख, वैशाखमा रुपिस 30 लाख रे। त्यस पछाडि disposal during the year, यहाँ लेखौँ book value of sold asset rupees 10 lakh, cost of sold asset rupees 12 lakh, अनि डिस्पोजल प्रफिट रुपिज 5 लाख। डिस्पोज गर्दाखेरि प्रफिट भएछ 5 लाख रुपियाँ भन्ने कुरा। लास्टमा actual repair cost rupees 555000। ल यति सुरु क्वेसन सजिलो। अनि रिक्वायर्डमा ए नम्बरमा अलाउएबल डेप्रिसिएसन र बी नम्बरमा क्लोजिङ डब्लुडिभी भनेको दुईटा स्टेप सोध्यौँ। ल अब हेरौँ त सल्युसनमा जाउँ। सल्युसन है, स्टेप वान भनेको अलाउएबल डेप्रिसिएसन है त। स्टेप वान भनेको अलाउएबल डेप्रिसिएसन पार्टिकुलर्स अनि अमाउन्टमा ब्लक कुनको कुरा हुँदैछ, डी को कुरा हुँदैछ। पार्टिकुलर्स र अमाउन्ट भयो।
त्यस पछाडि अहिले पछाडि स्टेप टूको पनि काम गर्न पर्यो। स्टेप टू भनेको क्लोजिङ डब्लुडिबीको काम गर्ने हो है त। यहाँ पार्टिकुलर्स र यता अमाउन्ट लेखिन्छ क्यारे। यहाँ पनि यो ब्लक डीको हो, त्यही भएर डी लेखेँ। ल, मैले सर्टकटमा लेखेँ। बी फर बिगिनिङ डब्लुडिबी कति? 50 लाख। एकचोटि यहाँ फटाफट हेर्नु है, 50 लाख भयो है। ल लेखौँ त। ल यसो गरौँ न, मैले आजलाई यो यसो होमवर्क दिएँ होइन, कोसिस गर्नु। स्टेप वान त सकिहाल्नुहुन्छ तपाईँहरूले, बिगार्नु हुँदैन। मैले यसलाई यसमा हिन्ट दिएको छु है, यो विषयमा मैले अलिकति हिन्ट हिजोको क्लासमा दिएको छु, त्यो कुरालाई मनन गर्नु है, डिस्पोजलमा कसरी झुक्काउन सक्छ भनेर मैले हिन्ट दिएको छु। हिजोको क्लासमा हिन्ट छँदैछ, त्यो हिन्टलाई प्रयोग गरेर गर्नु। अब जस्ट 5 मिनट मात्र क्लास लिन सक्छु क्या आज म 8:05सम्म, अनि फेरि 5 मिनटको लागि मैले अर्को भिडियो बनाउन चाहिनँ है, यत्तिकै छोडेँ। अब 1 मिनटमा यो भिडियो एन्ड हुँदैछ, त्यसले गर्दा तपाईँहरूले आफैले एकचोटि यो स्टेप वान त सक्नुहुन्छ, डाउटै भएन। स्टेप टू चाहिँ एकचोटि जस्ट ट्राई गर्नुहोस्, म भोलि यसलाई गरिदिन्छु। अनि यसबाहेक
दाइ, हिजोको मात्रै भिडियो पठाइदिनु न।
ल ल, यसपछि तपाईँहरूलाई अब भोलिको क्लासमा यो डेप्रिसिएसन ऱ्यापअप हुन्छ है, हामीले भनेको।
नाइ नाइ दाइ, भोलिको मात्रै के अरे हिजोको मात्रै डेप्रिसिएसनको भिडियो पठाइदिनु न।
ल ल, अलि मिलाउनु पर्छ कि मलाई पनि, त्यहाँ यस्तो छ नि त, रेगुलर क्लास छ कि समस्या त्यो छ मलाई होइन, बिचमा ग्याप भएन।
अनि हजुरको क्लास सकेपछि 10 मिनटमा 10 म्याक्सिमम ल आधी घन्टै लाग्ला, त्यति त टाइम निकाल्नु न दाइ, के हुँदैन त।
ल भोलि भोलि हेर्नु भिडियोलाई, भोलि हेर्नु है त, सबै भिडियो भोलिसम्म हुन्छ, भोलि हेर्नु ल।
सर।
हजुर हजुर हजुर।
सर, दसैँ एलाउन्स हुन्छ नि।
अँ अँ।
जस्तै हामीले निकाल्छौँ नि त्यो पे स्केल दिएको बेला, अब मिड इयरमा जोइन भयो भनेपछि दुईटा गरेर निकाल्छौँ। अनि त्यसपछि हामीहरूले दसैँ एलाउन्स लेटेस्ट इयरको हालिरहेको थियौँ नि। तर त्यो लेटेस्ट इयरको हुँदैन अरे सर। मैले आज सोधेको थिएँ, के भनिराख्नु भएको थियो कि के भन्छन्, असोज कहिले पर्छ तहिलेकै हाल्ने। अनि मैले।